रविलाई डुबाउन बाबुरामको खेल, यो लाइन सुन्दै गर्दा तपाईलाई अचम्म लाग्यो होला। डाक्टर बाबुराम भट्टराईले रासोपा सभापति रवि लामिछानेलाई कसरी डुबाउँदैछन्? उनीसँग त्यस्तो के छ ताकि उनकै कारण रवि लामिछानेलाई राजनीतिक रूपमा हानि पुग्दैछ? अब यो कुरा विस्तृतमा थाहा पाउनका लागि केही बेर यो रिपोर्ट हेर्नुहोला। जतिबेला रवि लामिछानेलाई सरकारले सहकारी ठगी प्रकरणमा पक्राउ गर्यो, त्यसपछि लामिछाने पक्राउको विरोध गर्नेमा डाक्टर बाबुराम भट्टराई अघि देखिए। यसबाट कतिपयलाई लाग्यो रवि लामिछानेलाई डाक्टर बाबुराम भट्टराई माया गर्ने व्यक्ति हुन्। अझ रवि लामिछाने पक्राउको विरोधमा रासोपाले सुरु गरेको हस्ताक्षर अभियानमा डाक्टर बाबुराम भट्टराई आफै पार्टी कार्यालय वनस्थली पुगेर हस्ताक्षर गरेपछि र लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनेर केही ठाउँमा भाषण गरेपछि त धेरैलाई लाग्यो उनी रासोपाको भलो चाहने नेता हुन्। अझ त्यति मात्रै होइन, रासोपा लगायतका वैकल्पिक राजनीतिको यात्रामा रहेकाहरू सबै मिल्नुपर्छ र पुराना दलहरूलाई ठेगान लाउनुपर्छ भनेर रासोपाका नेताहरू सहभागी कार्यक्रम र विभिन्न सार्वजनिक फोरमबाट बाबुराम भट्टराईले भनेपछि त बाबुराम भट्टराईलाई वाहा वाहा गर्नेको जमात रासोपाभित्र अझ त्यसमा पनि कार्यकर्ता तहमा निकै ठूलो देखियो। कतिपयले त यो बीचमा डाक्टर बाबुराम भट्टराईलाई रासोपाको कुनै महत्त्वपूर्ण पद दिएर रासोपामा भित्र्याउनु पर्छ भनेर लबिङ पनि गरे। तर तिनै डाक्टर बाबुराम भट्टराई जसले बाहिर गुलिया गुलिया कुरा गरेर भित्र भित्रै कैँची लगाइरहेका छन् भन्ने कुरा रासोपाका माथिल्लो तहका नेताहरूले त्यति बेला बुझे जति बेला रासोपाका नेता सन्तोष परियारले पार्टी छाडेको एक दिन पनि बित्न नपाउँदै केही घण्टामै डाक्टर बाबुराम भट्टराईको कित्तामा पुगेर 5 बुँदे सहमति गर्दै नयाँ पार्टी खोल्ने उद्घोष गरे। डाक्टर बाबुराम भट्टराईले साँच्चै रवि लामिछानेको हित चाहिरहेका थिए र रासोपाको वैकल्पिक राजनीतिले उचाइ ल्याओस् भन्ने पक्षमा नै थिए भने रासोपाकै नेता अझ त्यसमा पनि संसदीय दलको प्रमुख सचेतक रहिसकेको नेतालाई किन आफूतिर तान्थे? रासोपाको बनिसकेको घर भताभुङ्ग पार्ने बाटोमा बाबुराम भट्टराईले नजर लगाइरहेका थिए भनेर बुझ्न यो घटना आफैमा पर्याप्त छ। रासोपाका केही नेतालाई भित्र भित्रै उचाल्ने अनि बाहिर बाहिर चाहिँ रवि लामिछानेको प्रशंसामा शब्द खर्चने, वैकल्पिक राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्छ भन्ने अनि काम चाहिँ वैकल्पिक राजनीतिमा क्रियाशील रहेकाहरूलाई लुसु लुसु तान्ने, यो शैली अचम्मको मात्रै होइन, घिनलाग्दो पनि हो। हुन त रवि लामिछानेले छोटो समयमा प्राप्त गरेको राजनैतिक उचाइबाट बाबुराम भट्टराईलाई ईर्ष्या लाग्नु त्यस्तो अस्वाभाविक पनि होइन, किनकि बाबुराम भट्टराई जसले माओवादी छाडेपछि देशमा नयाँ राजनैतिक दल स्थापित गर्ने हो भनेर नयाँ शक्ति नामको पार्टी खोले, त्यो पार्टीबाट के के गर्छु भन्ने सोचेका उनले पार्टीलाई उचाइमा पुर्याउन त परै जाओस्, जीवित राख्न पनि सकेनन्। पार्टीको चुनाव चिन्ह आँखा राखेका थिए बाबुराम भट्टराईले, तर त्यो आँखाको दृष्टि छोटो समयमा नै गुमे जस्तो भयो। राजनीतिक यात्रामा दूरदृष्टि र धैर्यता चाहिन्छ, तर बाबुरामको धैर्यता उदेक लाग्दो देखियो। उनी कहिले उपेन्द्र यादवको पार्टीतिर सल्किए, कहिले त्यहाँबाट विद्रोह गर्दै महेन्द्र रायतिर लस्किए। नयाँ शक्ति पार्टी खोले यताका दिनलाई हेर्ने हो भने भट्टराई नेपाली राजनीतिमा यस्ता नेता देखिए जसले न त वैकल्पिक राजनीतिको खोल ओढ्न छाडे, न त वैकल्पिक राजनीतिलाई उचाइमा नै पुर्याउन सके। बरु वैकल्पिक वैकल्पिक भन्दै बनिसकेका केही पार्टीलाई उनले भद्र गोल बनाइदिए। तैपनि उनी नेपालमा वैकल्पिक राजनीतिको जस आफू लिन भने अग्रसर भएका छन्। त्यही भएर जेनजी आन्दोलनपछिको ताउर माउर उनको कमता देखिँदैन। आफूले माओवादी छाडेर नयाँ शक्ति पार्टी खोलिसकेपछि के के न गर्छु भन्ने सोचेका थिए बाबुरामले, तर त्यो भएन। आफू पटक पटक नराम्रोसँग फेल भए। तर रवि लामिछाने जसले पार्टी खोलेको केही महिनामा नै जसरी संसदमा 21 सिट पुर्याएर संसदको चौथो ठूलो दलको नेता बने, त्यो कुरा बाबुरामले कसरी सहनु? अनि बाबुरामलाई रविप्रति ईर्ष्या किन नलागोस्। तर ईर्ष्या जाग्यो भनेर नाना भाती भन्न पनि भएन। बरु उनले नयाँ उपाय अपनाए। बाहिर बाहिर रवि लामिछानेको प्रशंसा गरेर रविका समर्थकहरूको वाहा वाही बटुल्ने र भित्र भित्रै चाहिँ रासोपा भित्रै कैँची चलाइदिने। रासोपा संसदीय दलको प्रमुख सचेतक रहिसकेको व्यक्तिलाई आफूतिर तानेर केही घण्टामै आफ्नो उपस्थितिमा 5 बुँदे सहमति गराउन एकैछिनको तयारीले पक्कै हुँदैनथ्यो। उनी निकै पहिलेदेखि घुमाउरो तवरका योजना बुन्नमा तल्लीन थिए। रासोपा भत्काउने अनि रविले प्राप्त गरेको त्यो राजनैतिक सफलता सिद्ध्याउने योजनामा उनले जे जे गरे त्यसले उनलाई थप सफलता दिन्छ या यसले उनको बचे खुचेको राजनैतिक यात्रा पनि समाप्त पारिदिन्छ, त्यो भने भोलिका दिनले नै देखाउला।